नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को कार्यक्रम कालिका यात्रामा यहाँहरूलाई स्वागत छ। क्यामेरामा हुनुहुन्छ सुरज किरण र म कार्यक्रम सञ्चालक विप्लव काफ्ले। पर्यटन गतिविधिलाई देखाउने र चिनाउने यो कालिका यात्रा कार्यक्रममा आज हामी बिस हजारी तालको मनोरम दृश्यलाई यहाँहरूमाझ देखाउनेछौँ र चिनाउनेछौँ। बिस हजारी ताल बरन्डाभार क्षेत्रमा पर्दछ, चितवन राष्ट्रिय निकुञ्जमा पर्दछ। यहाँहरूले देख्न सक्नुहुन्छ चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेको 20,000 र वरपरका अन्य तालहरू सतही र जमिन मुनिको प्राकृतिक तथा स्वच्छ पानीले भरिएको ताल हो। चितवन राष्ट्रिय निकुञ्जभित्र पर्ने चुरे पहाड र चितवन जिल्लाको उत्तरमा रहेको महाभारत श्रृङ्खलालाई जोड्ने प्रमुख जैविक मार्गमा यो ताल अवस्थित छ। यो तालको क्षेत्रफल 100 हेक्टर छ र यो वरिपरिको क्षेत्रफल 32 हेक्टर रहेको छ र यो रामसार क्षेत्रमा पनि सूचीकृत क्षेत्र हो। यो सिमसार क्षेत्र हो। यहाँ चरा अवलोकनको लागि त्यस्तै गैँडा, बाघ, मृग, बँदेल लगायतका जनावरहरू अवलोकन गर्नको लागि पनि यो ठाउँमा आउने गरेको हामी पाउँछौँ। र यो ठाउँमा प्रवेश गर्नको लागि प्रति व्यक्ति 25 रुपियाँको शुल्क तिर्नुपर्छ र मोटरसाइकलको लागि 25 रुपियाँ र कारको लागि 300, जीपको लागि 500 रुपियाँ र भ्यानको लागि 15 जनासम्म चढ्न मिल्ने गरी रु 700 रुपियाँको टिकट शुल्क छ र विदेशीको लागि 200 रुपियाँ शुल्क तोकेको अवस्था छ। र सार्क मुलुकको लागि चाहिँ सार्क मुलुकबाट आएकाहरूको लागि 100 रुपियाँको टिकटको व्यवस्था गरिएको छ। र यो हामी यति बेला दक्षिणकाली सामुदायिक वनको यो खण्डमा छौँ र बिस हजारी ताल चारवटा ठाउँबाट प्रवेश गर्न सकिन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको गोन्द्राङबाट नजिकै पर्ने वनदेवी सामुदायिक वनमा रहेको सल्यानी क्षेत्रबाट करिब 1 किलोमिटर पूर्वतिर लाग्यो भने बिस हजारी ताल पुगिन्छ र यो दक्षिणकाली सामुदायिक वनबाट भने करिब 3 किलोमिटर यो नहरको डिलेडिल पुग्यो भने बिस हजारी ताल पुग्न सकिन्छ। त्यस्तै पूर्वी चितवनतर्फ रहेको मिलिजुली सामुदायिक वन, त्यहाँबाट दुई ठाउँबाट बिस हजारी ताल प्रवेश गर्न सकिन्छ। कबर खोरियाबाट करिब 5 किलोमिटर र रमाइलो डाँडाबाट करिब 5 किलोमिटर पश्चिम लागेपछि बिस हजारी ताल घुम्न सकिन्छ। बिस हजारी ताल कस्तो छ आजको अङ्कमा हामी तपाईँहरूलाई देखाउनेछौँ। बिस हजारी ताल प्रवेश गर्ने चारवटा गेटहरूमध्ये हामी दक्षिणकाली सामुदायिक वनको गेट नजिकै छौँ र यहाँ एकजना बुवा हुनुहुन्छ, हातमा टिकट लिएर बस्नुभएको छ। यहाँको शुभ नाम?
मेरो कर्णबहादुर चपागाई।
यहाँ टिकट काट्न थालेको कति वर्ष भयो हजुरले?
मैले 7 वर्ष, 7-8 वर्ष भयो।
यो ठाउँबाट पूर्वी चितवनतर्फ करिब 9 किलोमिटर यो जङ्गल क्षेत्र पार गरेर पनि मान्छेहरू जानको लागि यो बाटो आउँछन् र बिस हजारी ताल हेर्न पनि आउँछन्। पछिल्लो समय यो ठाउँबाट बिस हजारी ताल अवलोकन गर्नको लागि कतिको मानिसहरू आइरहन्छन्, के छ अवस्था?
यो अहिले लकडाउनदेखि यता विदेशी छैनन्। त्यहाँभन्दा अघि त 3-4 गाडी, 5-7 गाडी यो गेटबाट पस्छन्। कबरघरियाबाट चाहिँ नि धेरै पस्छन्, यहाँबाट अलिक थोरै हो। शनिबार र बिदाको बेलामा चाहिँ नि 100, 125, 150 मान्छे पस्छन् यहाँबाट।
बिस हजारी ताल प्रवेशको लागि कहाँ कहाँबाट आउन सकिन्छ, कुन कुन बाटोहरू सजिलो पर्छ?
अब यो पूर्व पश्चिम जाने बाटो पनि भयो, यो टाढी टिकौली सौरा निसनलाई यो गेट भयो। अब टिकौलीको कबरघरियाबाट पस्ने पनि पश्चिम चितवन, अब यहाँबाट जान्छ गीतनगर, रामपुर, चनौली, पश्चिम चितवन सब माडी ठोरी पनि यही बाटो हो।
यही बाटो प्रवेश गर्छन्।
यही बाटो हो। अब सौरा जानलाई पनि अब बनदेवी गेटबाट पसेको ताललाई मात्रै, उसबाट रमाइलो डाँडा पसेको बाटो पसेको पनि पूर्व पश्चिम जान मिल्छ। त्यही एउटा गेट मात्रै त्यो तालमा सीमित हो।
आज तपाईँले कतिवटा टिकट काट्नुभयो, कतिजना घुम्नको लागि मात्रै आए?
आज धेरै गएको छैनन्, आज त साँच्चै तालमा त गएकै छैनन् मान्छेहरू।
सबै यो बाटो प्रयोग गरेर पूर्वी चितवन पुगेका छन् होइन? त्यसको लागि चाहिँ टिकट लिनु पर्यो।
पूर्वी चितवन चाहिँ गएर, पूर्वी चितवन गाडी चाहिँ जाने हिजो धेरै नै गएको थिएँ। अस्ति शनिबार झन्डै 75-80 जना जति गएको थिएँ, गाडी 4-5वटा। हिजो गाडी गयो 4-5वटा, 5वटा 6वटा गाडी, मान्छे त्यस्तै गएको थियो 35-40 जना जति। आज गएको छैनन् अहिले त।
यो बिस हजारी तालमा आएर फोटो खिच्ने, त्यसपछि यहाँ चाहिँ बसेर रमाइलो गर्ने मानिसहरू त आउँछन् नै। यो ठाउँभित्र पिकनिक मनाएर बस्नको लागि पाइन्छ कि पाइन्न, के छ?
यो ठाउँमा आगो र ग्यास बाल्न पाइन्न, पकाएको खानेकुरो पाइन्छ।
आफैले बनाएर ल्याउनु पर्यो।
तयारी बनाएर ल्याएर बसेर खाने ठाउँ छ, फोहोर फाल्न पाइएन। त्यहाँ ठाउँ छ, ठाउँमा राखिदिने फोहोरहरू खान चाहिँ पाइन्छ।
तपाईँ स्वयं बिजहजारी ताल पनि घुम्नु भएको छ होला, तपाईँलाई कस्तो लाग्छ त्यो तालमा जाँदाखेरि?
हामी पहिला माछा मार्ने ताल हो, अब त्यहाँ माछा मार्ने ठेगाले माछा मारेर पालेको ताल हो। अब अहिले चाहिँ त रमाइलो छ, पहिला चाहिँ जलकुम्भी थियो, अहिले छैन जलकुम्भी। अहिले त्यहाँ कर्मचारी छन्, राम्रै छ, मचान छ, बस्ने ठाउँ छ, सबै रमाइलो छ, धारो टोइलेट सबै।
हस्, धन्यवाद।
हस् धन्यवाद।
हामी यति बेला बिजहजारी तालमा आइपुगेका छौँ र यो बिचमा यो बिजहजारी ताललाई नजिकबाट निहालिरहनु भएको एकजना दाजु हुनुहुन्छ यहाँ। यहाँको शुभ नाम?
म टिकाप्रसाद गौतम। म हेटौँडाबाट बिजहजारी ताल हेर्नको लागि चाहिँ बिहान चाहिँ 8 बजेतिर यहाँ आइपुगेको हुँ।
विगतमा यो तालको बारेमा सुन्नुभएको थियो कि कामको सिलसिलामा आउँदाखेरि घुमौँ भनेर आउनुभयो?
होइन, विगतमा धेरै पटक बिजहजारी तालको चाहिँ मेन रोडमा नामै देखेको, तर आउन नपाइरहेको अवस्था थियो। अहिले काम विशेषले चाहिँ भरतपुर आएको थिएँ, त्यही उसमा चाहिँ बिचको लिजर टाइमलाई चाहिँ सदुपयोग गर्ने हिसाबले बिजहजारी ताल यो पटक हेर्ने मलाई चाहिँ जुरायो। त्यसैले
यो ताल हेर्दाखेरि तपाईँको मनमा के कुराहरू खेले? यो निकुञ्जभित्र रहेको यो ताल, यो मिचा जातको प्रजातिको झारहरू, पातहरूले यो सरसफाइ पनि त्यति नभएको देख्दाखेरि तपाईँको मनमा के के उब्जिए?
अत्यन्तै मनोरम र सुन्दर जङ्गलको बिचमा रहेको त्रिकोणात्मक पाराको ताल अत्यन्तै सुन्दर लाग्यो। तर यसको अवस्था हेर्दा संरक्षणको अलिकति यसले आवश्यकता महसुस गरेको देखिन्छ। यसमा यी झारहरू र दायाँ बायाँ यी भएका चाहिँ जैविक विविधताको संरक्षणपट्टि बढी चाहिँ ध्यान दिनुपर्ने आवश्यकता चाहिँ यसको चाहिँ अवलोकनबाट मैले महसुस गरेँ।
कति समय घुमिसक्नुभयो यहाँ?
मैले लगभग 25-30 मिनट अहिले चाहिँ यहाँ बिताइसकेँ। यो बिचमा मैले चाहिँ गोही, घडियाल गोही रहेछ यहाँ। घडियाल गोही चाहिँ मैले हेर्न कोसिस गर्दै म घुम्दैछु, देखिसकेको छैन मैले। र यहाँ हाँस पनि दुई चारवटा हाँसहरू देखेँ। त्यसैले यहाँ अब थुप्रै ऊहरू चराचुरुङ्गीहरू पनि सायद यहाँ छ। यसैले यसको जैविक विविधताको महत्त्वलाई चाहिँ यहाँका सरोकारवाला पक्षहरूले बुझेर बढी चाहिँ यसको संरक्षणमा जोड दिँदा यो देशको यो जैविक विविधता, वन जङ्गल जल सबैको संरक्षण हुने थियो भन्ने मलाई महसुस भएको छ।
सरकारले यो बिजहजारी ताल क्षेत्रलाई 100वटा गन्तव्यमध्ये एउटा गन्तव्य सूचीकृत गरेको थियो पर्यटन वर्ष 2020 को लागि। हुन त पर्यटन वर्ष मनाउने वातावरण पनि रहेन कोभिडको कारणले गर्दा, तैपनि यो क्षेत्रमा 2022 सालदेखि यो तालको संरक्षणको लागि प्रयासहरू भए र अहिलेसम्म हेर्दाखेरि ती प्रयासहरू कतिको सफल देख्नुभयो तपाईँले?
नै, प्रयास हुँदै नभएको जस्तो त लागेन, किनभने मैले प्रवेश गर्ने बित्तिकै संरक्षणकै लागि होला टिकटिङको चाहिँ शुल्क तिर्दै म प्रवेश गरेँ र गाडीको पार्किङको पनि छुट्टै व्यवस्था गरेको रहेछ। त्यसपछि आएर यसलाई संरक्षण गर्ने पाले पहराको पनि व्यवस्था देखियो। यो पनि संरक्षणको एउटा पूर्वाधारकै रूपमा हो। तर त्यसबाहेक तालैलाई चाहिँ जुन चिजको लागि हामी ती सबै संरचना चाहिँ सोचेका छौँ, तर तालैको लागि चाहिँ खास गरेको देखिएन। त्यस्तै घडियाल गोही यहाँ हुने चाहिँ अरू जैविक पक्षहरूलाई संरक्षणको के कस्तो ऊ छ त्यो बारे चाहिँ मैले खासै यहाँको संरक्षणतिरका यी जैविक ऊहरू हाम्रा के छन्, अब विज्ञानका ऊहरू को छन् तिनीहरूलाई भेटेर कुराकानी त मेरो भइसकेको छैन। तर जे होस् पूर्वाधार संरक्षणको छ। इतिहास हेर्दा 22 सालदेखि यहाँले बताइरहनु भएको छ। 22 सालको इतिहासमा यतिखेर त यो चाहिँ निकै राम्रो संरचनाको ऊ चाहिँ देखिसक्नुपर्ने थियो होला जस्तो मलाई लाग्छ। खासै ठुलो 22 सालको इतिहास हेर्दा त्यति धेरै महत्त्वपूर्ण काम भए जस्तो चाहिँ मलाई लागेन।
यो क्षेत्रको विकास र या यो संरक्षणको प्रयासहरू सुस्त गतिमा अगाडि बढे पनि यो ठाउँमा आउँदाखेरि मन रमाउने कुरा, मन खुसी हुने कुरा त छँदैछन्, होइन?
हजुर, प्रकृति प्रदत्त वरदानले यो स्वत त्यसै मन चाहिँ स्वस्फूर्त भएर आउने खालको वातावरण यहाँ आफै मिल्छ। मलाई पनि त्यही आभास भएको छ।
हस्, धन्यवाद।
हस्, welcome हजुर।
यो बिचमा अर्को एकजना दाजु पनि हुनुहुन्छ, यो बिजहजारी ताललाई निहालिरहनु भएको छ। यहाँको शुभ नाम?
मेरो नाम राजेश सुप्रेती, म हेटौँडादेखि।
कहाँदेखि हुनुहुन्छ? यो ताल घुम्दाखेरि तपाईँलाई कस्तो लागिराखेको छ?
ठिक छ, रमाइलो छ।
यहाँ डेभलप चाहिँ भएन, अलिक डेभलप मेयर साहबले अलिक यसलाई चाहिँ एउटा पर्यटकीय स्थलको लागि हेरिदिनु पर्ने छ, किनभने राम्रो ठाउँ छ, त्यही भनौँ।
विगतमा पनि यो ठाउँमा आउनु भएको थियो कि यहाँहरूको यो पहिलो घुमाइ हो?
मेरो फर्स्ट टाइम हो त।
जस राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो। यसलाई विकास गरेर ऊ गऱ्यो भने त चितवनमा अझै एउटा धेरै राम्रो ठाउँ रहेछ, देखिएको थिएन।
फेवातालको सम्भावना लिएको छ यसले?
फेवातालभन्दा पनि मैले राम्रो देखेँ सम्भावना चाहिँ। अब अरू कुरा भने चाहिँ अब सरकारले नै गर्नुपर्ने, खै अब यस्तो छ, जता पनि ल्याङफ्याङ छ, सब देशै ल्याङफ्याङ छ, के हो यो? हस्, यति।
हस्, धन्यवाद।
हस् त।
कार्यक्रम कालिका यात्रामा आज हामी बिजहजारी ताल क्षेत्रमा छौँ र यो तालको बारेमा केही विगत र केही वर्तमान र यसको भविष्यलाई हामी केलाउने प्रयास पनि गर्दैछौँ। र यो बिचमा हामीसँग वनदेवी बरन्डाभार मध्यवर्ती सामुदायिक वनका अध्यक्ष लीला भूषाल हुनुहुन्छ। यहाँलाई कालिका यात्रामा स्वागत छ।
धन्यवाद कालिका एफएमलाई। कालिका यात्रामा आउनुहुने हाम्रो फोटोग्राफी छायाङ्कन भाइ लगायत हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु।
यो 2022 सालदेखि संरक्षणको प्रयास थालिएको र खगेरी नहर खोल्ने क्रममा यो घोलको पानी सप्लाई हुन नसकेपछि बनेको ताल विगत र अहिले वर्तमान के परिवर्तन छ?
हामी यसलाई हिजो जे तपाईँले भन्नुभयो त्यही अनुसार हामी यसलाई बग्ने पानीलाई हाम्रो यो ड्यामले गर्दा खगेरी नहरको वालले गर्दा यो रोकिएको पानी र यसलाई हामीले सदुपयोग गर्दै हिजो घोललाई घोल भने पनि यो पानी रहिरहने मूल पनि छ यसमा, रहिरहने पानीलाई यसलाई अझ अलि पानी सञ्चित गरेर गर्नुपर्छ भन्ने सोच अनुसार हिजो हाम्रो अग्रजहरूले जो 22 सालदेखि यो अवधारणा लिएर आउनुभयो र यसलाई अझ विकसित रूपबाट अलि पछि बाट यसलाई सुरु गरिसकेपछि अनि हामी यसलाई के पनि गर्दै गइयो भने त्यो नहरबाट आएको पानी सुक्खायाममा यता पनि लिएर यसलाई छोडेर यसलाई ताल भरिभराउ बनाउने र अप्ठ्यारो पर्दाखेरि यसको पानीले हामीले सिँचाइ गर्न पनि लान मिल्ने तरिकाको सोच अनुसार हामी त्यो गरिरहेका छौँ। र अहिले आएर हामी यसलाई विकास गर्नको लागि अझ यसलाई अहिलेको आधुनिक तरिकाबाट जानको लागि हामी राष्ट्रिय निकुञ्जको विभिन्न कारणहरूले गर्दाखेरि हामी सफल हुन सकेका छैनौँ। त्यही पनि हामी यसलाई यत्तिकै रहन दिनुपर्छ भन्दा भन्दै पनि हामी केही अलिकति आधुनिकतातिर लानु पर्छ, केही सुविधा पानी खानेपानीका उहरू फोहोर फाल्नेहरू के राख्ने कङ्क्रिटका रिङहरू अनि गएर बस्ने यस्तो टहराहरू बनाउनु पर्छ भन्ने सोचअनुसार काम हुँदै गइरहेका छन्। यसमा हामी यो ताल हिजो हामी जो जुन बन्द गऱ्यौँ, पानी यहाँ बग्न पाएन, त्यो नहुँदैपछि यहाँ झारले निकै झारपातले भरिभराएको भएर यो चौर जस्तो हुने स्थिति पनि थियो, पानीको मात्रा कम देखिन्थ्यो भने यसलाई हामीले संरक्षणमा लागेर एउटा बिजहजारी ताल व्यवस्थापन बोर्ड भन्ने हामीले गठन गरेका छौँ। यसमा हामी यतापट्टिको हाम्रो 3टा सामुदायिक वन र उतापट्टिको 2टा सामुदायिक वन, टिकोली साइडको 2टा सामुदायिक वन हुँदै यसको अध्यक्ष, बोर्डको अध्यक्ष कसराको सहायक वार्डन अथवा वार्डन यसको रहनुहुन्छ। यसमा हाम्रो दुईवटा समिति छ, एउटा यो बरन्डाभार व्यवस्थापन समिति र यता मृगकुञ्ज व्यवस्थापन समिति छ। त्यो समिति र हामी पदेन सदस्य रहने गरी एउटा यहाँ विकास एउटा यो व्यवस्थापन बोर्ड बनेको छ। यो बोर्डलाई एउटा हामी कसराबाट आधिकारिकता छ हामी, त्यसैले नै यसलाई संरक्षण गर्ने, यसलाई सरसफाइ गर्ने र यहाँ केही मिल्ने हाम्रो वन राष्ट्रिय निकुञ्जको नीति नियममा रहेर गर्न मिल्ने कामहरू हामी गर्दै गइरहेका छौँ। त्यही अनुरूप हामी यो ताललाई यत्तिको सौन्दर्य देखाउन पनि हामीले ठुलो प्रयत्न गरेका छौँ। यहाँ तिनवटा हाम्रो दैनिक काम गर्ने भाइहरू हुनुहुन्छ, उहाँहरूले खटिरहनु भएको छ। हामी डुवाबाट गर्छौँ। अनि आजभन्दा 2 वर्ष अघि त्यो झारलाई निकाल्नको लागि हामी स्काइभेटर लगाएर पनि साइडमा ल्याउँ, स्काइभेटर लगाएर बाहिर फाल्यौँ र अहिले यो ताल जे होस् देख्न यति सुन्दरता देखिएको छ।
भूषालजी, जस्तो सरकारले सन् 2020 का लागि पर्यटन वर्ष मनाउने क्रममा 100वटा पर्यटकीय गन्तव्यमध्ये यो क्षेत्रलाई पनि सूचीकृत गर्यो, तर कोभिडको कारणले गर्दा पर्यटन वर्ष मनाउने स्थिति त आएन नै। यो हिसाबले हेर्दाखेरि सरकारी बजेट यो निकुञ्जभित्र भएको कारणले गर्दा र यहाँहरूले भने जस्तो यसलाई चाहिँ घुमफिरको एउटा राम्रो गन्तव्य बनाउनको लागि थुप्रै चुनौतीहरू पनि होलान्, निकुञ्ज ऐन पनि केही अप्ठ्याराहरू अवरोधहरू पनि अवश्य नै होलान्। तपाईँहरूले अहिले ल्याउन खोजेको परिवर्तन के छ?
हामी हो हजुरले भने चाहिँ हामीलाई हाम्रो सोच अनुसार हामी यसलाई भरतपुर महानगरपालिका र चितवनको बीच केन्द्रमा रहेको एउटा यो विश्व नै परिचित विश्व संरक्षण र रामसार सूचीमा सूचीकृत यो ताल, यहाँ मान्छे मात्रै होइन विदेशी चराहरू पनि यहाँ आएर भ्रमण गर्ने ताल हो यो।
सायद यतिखेर चराहरू फिर्ता भइसकेको भएर होला, नत्र यतिखेरसम्म हाम्रो ठुलो आवाज सुनिसकेको थियौँ त्यो चराहरूको। त्यसलाई हामी यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई अलिकति आधुनिकतातिर लैजाउँ, यो सुन्दरता नबिगारिकन भन्ने हामी सोचमा लागिपरेका छौँ। त्यसैको लागि पनि हामी बार बार बोर्डको मिटिङमा आज पनि हामी संजोगवश आज पनि हामी यसैको लागि हामी यहाँ उपस्थित भएका थियौँ र हामी अहिले त्यही गर्दैछौँ। यसलाई अरू केही नभए पनि अब अलिकति यो पार्किङ एरियालाई 200-300 मिटर अझ पर राख्ने र हामी यो तालको छेउबाट हिँड्दै गएर यसलाई फुटपाथ अलि राम्रो व्यवस्थित तरिकाले फुटपाथ एउटा प्राकृतिक रूपमै भए पनि त्यसलाई फुटपाथ बनाउनु पर्छ र यसरी जानुपर्छ। खानेपानीको व्यवस्था यहाँ आउने ग्राहकहरूलाई, यात्रुहरूलाई, पर्यटकहरूलाई बस्न क्षणिक रूपमा बस्न ओतको लागि व्यवस्था र टोयलेट बाथरुमहरूको व्यवस्था र पार्किङको व्यवस्था गर्ने र यहाँ जति पनि छ यो ठाउँलाई एउटा हो हल्ला भन्दा पनि आनन्द तरिकाबाट प्राकृतिकको आनन्द लिएर बस्न मिल्ने बनाउनुपर्छ भन्ने निकुञ्जको पनि नियमावलीमा त्यही छ र हाम्रो यो संसार र रामसारको विधि विधानमा पनि त्यही भएर त्यही अनुसार निर्देशित हुँदा हामी त्यसरी नै काम गर्नुपर्छ र हामी लागेका छौँ। त्यसो गर्नको लागि यसलाई पानीको लागि सोर्सको लागि यसलाई बचाउनु पर्छ भन्ने सोचअनुसार यसका एसोसिएट लेकहरू छन् अरू, जस्तै हाम्रै वनदेवी माध्यमबाट सामुदायिक वनमा 5वटा तालहरू छन्, त्यो तालहरूलाई हामी व्यवस्थित गरेका छौँ। त्यहाँ पानी सञ्चय गरेर हामी कहिले पनि पानी नसुक्ने गरेर हामी 5वटा तालमा हामी त्यस्तो व्यवस्था गरेका छौँ, जो त्यसको सिपेजिङ भएर यहीँ आउँछ भरिएर र बाहिर सिपेज भएर यहीँ आउँछ, यो ताल हुन्छ। अर्को एउटा खैरेको यसको खैरे नहरको सोर्सबाट पनि यसमा पानी सञ्चय हुन्छ र यसलाई हामीले देशकै एउटा गन्तव्य स्थलमा पनि हाम्रो यो सूचीकृत भएर छ र यो अन्तर्राष्ट्रिय लेभलमा पनि यो सूचीकृत हो बिजहजारी ताल भन्ने। बिजहजारी ताल भनेको हामी बिजहजारी ड्यामदेखि यहाँसम्म आउँदा यो 20,000 होइन कि 20,000 ताल यहाँ त्यही अनुसारको नाम रहेको 20,000 फिटमा रहेको हुँदाखेरि यसरी नाम रहेको ताल हो। यो ताललाई अझ आधुनिक तरिकाबाट केही मोडिफाई गरेर जाउँ भन्ने हाम्रो सोच छ, त्यही अनुसार यहाँको हामी खटेका छौँ। यसलाई अब हामी यसलाई ताललाई यस प्राकृतिक तरिकाबाट पनि बचाउनुपर्छ र अहिले केही अलिकति सुविधाजनक तरिका पनि लानुपर्छ भन्ने सोचअनुसार यो समिति र हामीहरू लागिपरेका छौँ। जस्तै यसको सरसफाइ अब आज पनि कुरा भएको छ, यो छेउछेउमा कमसेकम फुटपाथ करिब 400-500 मिटर यसको तालमा वरिपरि घुमेर मान्छेहरू आनन्द ल्याओस्। यहाँ आइसकेपछि यस्तो अहिले आएर छेउमा बसेर यही टहरामा बसेर फोटो खिचेर हिँड्ने होइन कि यो ताल आइसकेपछि कमसेकम मान्छे आधा घन्टा ट्रेकिङ गरोस्, यसको छेउ साइडमा गरोस् र यहाँका चराचुरुङ्गी यहाँका जीवहरू जस्तै यहाँ पारी भर्खर म यहाँ देखाएको छु, यहाँ गोही बसिरहेका छन्, गोहीहरू सुतिरहेका छन्, त्यो हेर्न दृश्य हेर्नको लागि पनि मान्छेहरूलाई आकर्षित हुन्छ र अनि मान्छेलाई पनि बल्ल बिजहजारी गाउँ भन्ने हुन्छ भन्ने सोचअनुसार यो समिति पनि लागेको छ, हामी पनि लागेका छौँ र आज पनि त्यही विषयमा कुरा भइरहेको छ, बार बार यिनी कुराहरू उठेका छन्।
भूषालजी, जस्तो फेवा ताललाई हेर्ने हो भने बिचमा तालको बिचमा मन्दिर छ, बिजहजारी ताललाई हेर्ने हो भने बिचमा रुख, अजङ्गाका रुखहरू छन्। यहाँको प्राकृतिक, यहाँको कृत्रिमता भन्दा पनि यहाँको स्वतःस्फूर्त बनेको जस्तो ताल देखिन्छ। तैपनि यो ठाउँमा अझै चहल पहल बढाउनको लागि यहाँहरूले त नसकेकै हो नि।
हो, यसलाई म स्वीकार्छु। तर हाम्रो के छ भने अघि नै मैले भनिसकेँ, राष्ट्रिय निकुञ्जको नियमावली अनुसार त्यसमा भएको नीति नियम अनुसार हामी यो के छ यहाँ 2-3 बढीमा 2 वर्ष नत्र 1-1.5 वर्ष 5-6 महिना भयो भने यहाँ वार्डेनहरू आउने जाने क्रम भइरहन्छ, चेन्ज फेन्ज हुने हुन्छ। यहाँ यो नीति नियमभन्दा पनि अलिकति के छ भने कस्तो तरिकाले यसरी लाने भन्ने अनुसार जुन अलि आउँदैन भयो भने त्यही तरिकाले जान्छ। र अहिले हामी जस्तो हजुरले फेउतालको कुरा यहीँ अब यहीँ हाम्रो उसको कुरा गरौँ, सौराहाकै कुरा गरौँ, एउटा साधारण खोलालाई लिएर कति डेभलप भइसकेको छ, त्यहाँको स्थानीयहरूलाई आय आर्जनको स्रोत जुटिएको छ भने हामीले यो के भने यो विशेष ताल भनेको हाम्रो नीति नियममा पनि र हाम्रो यो राष्ट्रिय निकुञ्जको उमा पनि के छ भने विशेष ताल भनेको नितान्त प्राकृतिक रूपबाट रमाउने। अब जस्तै हजुरले त्यहाँ एउटा मन्दिर छ भन्नुभयो फेउतालमा, त्यो छ, हामीले पनि सबैले देखेकै कुरा हो। अब हाम्रो यो हेर्नुहोस्, यो त म हजुरलाई देखाउँछु, यो एरिया र यो पल्लो एरिया तपाईँहरू त्यहाँ जानु डु यति त्यहाँ गएर उतापट्टि जानु यति फेरि फरक ताल छ, बिचमा यो छ। प्राकृतिक रूपमा हाम्रो यो वन रहेको छ।
100 हेक्टरमा फैलिएको छैन,
यो वन यसरी त्योभन्दा ठुलो अझ बढी होला, यो पनि त्यस्तै छ। यसबाट तालको छ, यसका पुरै ताल यो कति टाढा जान, यो त हजुरहरू त्यहाँ पुग्दा पनि यति ठुलो देखिन्छ।
तर यहाँ घुम्न आउने प्राय यही अघिल्लो फेसमा हेरेर होइन मान्छे फर्किन्छन्। यो सबै घुमेर त फर्किन, त्यो घुम्नको लागि त्यो खालको तपाईँहरूले भने जस्तो फुटपाथ व्यवस्थापन भयो भने मानिस स्वतःस्फूर्त रूपमा घुम्थ्यो नै।
फुट भयो होइन, हामी त्यसैमा लागि परेका छौँ। यो सबैको सोच त्यही छ। म त यसमा अति नै नजिक परेर काम गरेको 4 वर्ष भयो, 4.5 वर्ष हुन लाग्यो। त्यो अवस्थादेखि मैले आवाज दिइरहेको छु, कमसेकम अरू नभए पनि यसमा फुट ट्र्याक बनाएर दुबो लगाएर पानी डेली पानी हालेर हरियाली त बनाउँ न, मान्छेलाई आनन्द आउँछ, प्राकृतिक रूपमै रम्न देऊ, त्यो गरौँ भन्ने सोच अनुसार आज पनि त्यही भएको छ। तपाईँहरू लिएर आउनुहोस् ट्र्याक बनाएर भनेर वार्डन साहबले निर्देशन पनि गर्नुभएको छ हामीहरूलाई, यस समितिलाई। त्यसको लागि हामी त्यहाँ मच्याङ छ, हामी मच्याङ बनाएका छौँ। त्योभन्दा अझ उहाँ परको त डाँडाबाट त्यो सम्झाउने तरिकाबाट हामी यो हुँदै यो बेल्टमा फुट मान्छेहरू घुमेर करिब करिब 500 मिटर, कम्तीमा 500 मिटरको अहिले यसलाई फुट ट्र्याक बनाएर अलिकति मान्छे अलिकति लामो समय यहाँ लिन सक्ने बनाउन हामी लागिपरेका छौँ।
जस्तो यो ठाउँमा फोटोसुट, म्युजिक भिडियोहरू, त्यस्तै फिल्म छायाङ्कनको लागि मानिसहरू कतिको आउन थालेका छन्?
यसलाई यस्तै हजुरहरू चाहिँ यसको लागि यसो प्रचारको लागि बिना म्युजिक तरिकाबाट एउटा सुटिङ मात्रै गर्ने तरिकाबाट आवाज ठुलो आवाज ननिकाल्ने गर्नको लागि हामीले छुट दिएका पनि छौँ। र यहाँ ठुलो आवाजहरू पिकनिक स्पोट गराउने, पिकनिक तरिकाबाट ढाङ्नु ठुलो आवाज ल्याएर गर्नेलाई रोक छ, यहाँ पाइँदैन, जनावरलाई यहाँ चराचुरुङ्गीलाई डिस्टर्ब हुन्छ भनेर हामी त्यसलाई दिएका छैनौँ। र यस्तरी आउने कुराहरू निकै नै भइरहेका छन्, आउनुहुन्छ र आफ्नो परिवेश अनुसार उहाँहरूले छायाङ्कन गरेर जानुभएको छ। तर ठुलै तरिकाबाट यहाँ आउनुभएको छैन, किनभने अलिकति रोक पनि लगाउँछ। अहिले पनि त्यो कुरो आएको थियो, मैले त हजुर गर्दाखेरि के यस्तो भन्दा त्यो होइन, यसरी आउनुहुन्छ, ल ठिक छ त्यो त भन्नुभयो।
जस्तो यो ठाउँमा कतिपयहरू मानिसहरू चाहिँ अलि प्रकृतिमा रमाउँदै पिकनिक खान जाउँ, जमघट गरौँ, भेला गरौँ, बैठकहरू बसौँ भनेर मान्छेहरू एकान्त ठाउँहरू खोजिरहेको अवस्था छ। यहाँहरूले मानिसहरूलाई टिकट लिएर भित्र त प्रवेश गराउनुहुन्छ, तर यहाँभित्र खाना पकाएर खुवाउनको लागि, त्यो खालको रमाइलो गर्नको लागि शान्त वातावरणमा बसेर रमाउनुहोस् भन्नुहुन्छ यहाँहरूले। यो कतै तालमेल नमिलेको जस्तो देखिन्छ नि।
होइन, हामी यसलाई पिकनिक स्पोट बनाउनुको लागि हामीले यसलाई देखाएनौँ। पिकनिक भन्ने बित्तिकै हाम्रो नेपालीपनमा एउटा के हो भने रमाइलो गर्ने, एक दिन गएर रमाइलो गरौँ भन्नेतिर हामी जान्छौँ। त्यो रमाइलोतिर जाँदा हामीलाई के छ म्युजिक चाहियो र अलिकति लथालिङ तरिकाबाट हो हल्ला पनि हुने हुँदा त्यसलाई यहाँ बन्द गरेको छ। यहाँ त प्याकेजिङ चिज ल्याउने, पिकनिक गरौँ भने प्याकेजिङ चिज ल्याउने, आनन्द बसेर खाने, गफ गर्ने, छलफल गर्ने र आफूले ल्याएको फोहोर मैलाहरू आफै व्यवस्थापन अथवा यो राख्ने कि बाहिर लाने कि त्यो गर्नलाई यहाँ छुट छ। नत्र यहाँ पिकनिक खानाको लागि आएर पिकनिकै तरिकाबाट बस्नको लागि यहाँ छैन। हामी यस्तै मेरो सामुदायिक भने मैले करिब 500 जना बसेर पिकनिक खान मिल्ने टोडा सहितको हामी त्यहाँ निर्माण गरेका छौँ। पछि 2 वर्षपछि आएर फेरि त्यो बन्द भएको स्थिति छ, त्यसलाई पनि हामी चलाउन सकेका छैनौँ।
जस्तो यो बरन्डाबार यो बिजहजारी क्षेत्र वरिपरि रहेका चारवटा सामुदायिक वनहरू, उनीहरूले पनि स्वतः रूपमा यो पिकनिक स्पोटहरू किन बनाउन सक्दैनन्?
यो के छ भने यही माग आइरहेको छ, तर हामी पिकनिक स्पोट तपाईँहरूले बनाउन मिल्दैन, नबनाउनुहोस्, यो निकुञ्जको नियमअनुसार तपाईँहरू त्यही गर्नुहोस्। पिकनिक त्यो वनमा त आनन्द आएर बस्ने, तपाईँहरूले खानै मन छ बस्ने मन छ भने प्याकेजिङको चिजहरू लिएर आएर बस्नुहोस्, हल्ला नगर्नुहोस् र तपाईँ बस्दाखेरि अरू कुनै पनि जीवजन्तुहरूलाई असर नपर्ने तरिकाले बसिदिनुहोस्, त्यो मात्रै मिल्छ, अरू हल्ला गर्न मिल्दैन भन्ने हुँदाखेरि हाम्रो आवाजलाई अलि बुलन्द गर्न सकेका छैनौँ र हामी ब्याक भएका छौँ। अब त्यही भएर सबै जुन मैले भने त्यही हो, सबै हाम्रो यो चारवटै वनको लागि त्यही नै भइरहेको छ।
जस्तो सौरामा घुम्न आउने आन्तरिक तथा बाहिरी पर्यटकहरू चरा अवलोकन गर्नको लागि सबैभन्दा राम्रो गन्तव्य यो बिजहजारी ताल पनि हो। जीप सफारी, हात्ती सफारीको लागि पनि त कतिको चुनौती छ यहाँ?
यहाँ जीप सफारीको लागि अब सौरामा त जीप सफारीको लागि सौरा खुलेको छ र हाम्रो यतापट्टि अरू यतापट्टि सामुदायिक वनहरू पनि खुलाउनु भएको छ। त्यसैको लागि हामी पनि आज त्यसमा छलफलमा छौँ। हामीले पनि जीप सफारी गर्नको सोचको लागि हामी गरेका छौँ र हामी त्यो एउटा पुल पनि बनाउनु पर्छ, त्यसलाई पनि बनाउन एउटा करिडोर बनाऊँ र अघि बढाउँ भन्ने आज छलफल पनि भएको छ। यो जीप सफारी अति आवश्यक छ, तर त्यो जीप सफारी गर्दाखेरि हामी सुरक्षित कति अपनाउन सक्छौँ र सुरक्षित तरिकाबाट हामी जानु सुरक्षित अपनाएर र कुनै पनि जीवजन्तुलाई असर नपर्ने, आउने पर्यटकहरूलाई असर नपर्ने तरिकाले हामी कुन ट्र्याकमा कुन वेमा जाँदा हुन्छ भन्ने तरिकाबाट हामी छलफलमै छौँ। निकट अब भविष्यमै हामी करिब यहाँ तल बाटोली पोखरीदेखि लिएर गएर हामी हाइवेसम्मको यो हाम्रो पश्चिम बेल्ट, यो राष्ट्रिय निकुञ्जको पश्चिम बेल्टमा हामी जीप सफारीको लागि हामी कोरिडोर निर्माण गर्दैछौँ। आज पनि त्यही कुरो भएको छ। हामी पनि मेरो वन सामुदायिक वनमा करिब 5.5 किलोमिटर हाइवेदेखि यहाँ तलसम्म 5.5 कि 6 किलोमिटर पर्छ। त्यसमा लगभग लगभग जीपहरू जङ्गल सफारीको लागि हिँड्न मिल्ने ट्र्याक हामी बनाइसकेका छौँ। त्यसै गरी अरू वनमा पनि जोड्नको लागि हामी प्रयास गरेका छौँ, साथीहरूले पनि त्यसै गर्नुभएको छ। अब निकट भविष्यमै हामी सायद यहाँ जीप सफारीको लागि हामी पनि व्यवस्था गर्छौँ। जीप सफारी गर्नको लागि गाउँले वातावरण भन्दा जङ्गलभित्रबाट हिँड्नाले जङ्गली जनावर र जङ्गलको आनन्द लिने तरिकाबाट गर्ने र त्यस्तै किसिमको तरिकाबाट सुरक्षित तरिकाबाट एउटा व्यवस्थापन गरेर हिँड्ने भन्ने सबैको सोच छ। हामी सबै वन चारवटै वनहरू यसरी लगाइपरेका छौँ, चार पाँचवटा।
जस्तो यो बिसहजारी ताल आउनको लागि छोटो बाटोहरू कुन कुन पर्छन्? यहाँहरूको चारवटा गेटहरू त छ, त्यही पनि हामीलाई हेरेर सुनेर बस्नेहरूको लागि।
अब यसको विशेष तालबाट विशेष बिजहजारी तालमा आउने हामीसँग अहिले 3वटा ट्र्याकहरू बाटोहरू छ। एउटा हाइवे हामी उत्तर पूर्व पश्चिमबाट आउँदा नारायणघाट साइडतिरबाट आउँदाखेरि गोन्द्राङ नगरपालिकाको वनको सिमाना गोन्द्राङ गेटदेखि दक्षिण 4 किलोमिटर दक्षिण आइसकेपछि त्यहाँ बिजहजारी जाने एउटा गेट छ। त्यो गेटबाट हामी आउँछौँ। सबभन्दा नजिक वनमा छिरिसकेपछि सबभन्दा नजिकको र भरतपुरबाट आउनुलाई पनि अति पाएक पर्ने ट्र्याक भनेको हाम्रो वनदेवी सामुदायिक वनको बिजहजारी प्रवेश गेट भनेर हामीले लेख्यौँ, त्यो गेट छ। त्यहाँबाट करिब 1200 मिटरमा हामी तालमा आइपुग्छौँ, बिजहजारी तालमा। र अर्को त्यसै गरी हाम्रो त्यो गेटदेखि 3 किलोमिटर 4 किलोमिटर तल गइसकेपछि देवनगर त्यो पोस्टको साइडबाट त्यहाँ हामी नगरको डिलै डिल त्यो सर्भिस रोडलाई हामीले बाटो प्रयोग गरेका छौँ नगरको, त्यो बाटोबाट आउँछौँ। त्यहाँबाट आउँदा हामीलाई करिब 3 किलोमिटर बिजहजारी तालमा आइन्छ भने अर्को पूर्वी बेल्टबाट आउँदा हामी टिकौलीकोबाट हाइवेदेखि तल अलिकति तल झरेर त्यो एउटा गेट छ, त्यो गेटबाट अलिकति तल गइसकेपछि 1 किलोमिटर आएपछि त्यहाँ जङ्गल सुरु हुन्छ। त्यो जङ्गलबाट हामी यहाँ आउन हामीलाई करिब 7-8 किलोमिटर पर्छ होला, त्यति लाग्छ। सबभन्दा नजिकको र मानव घना बस्तीको हिसाबले पनि हाम्रो बिजहजारी गेट प्रवेश गेट भन्ने जुन वनदेवी सामुदायिक वनको हाइवेदेखि करिब 4 किलोमिटर दक्षिणमा पर्ने गेट छ। त्यो गेटबाट यहाँ आउन अति नजिक पनि पर्छ र अलि महत्त्वको ऊ पनि छ। त्यसैको लागि आज मेन मैले त हजुरहरूलाई भन्नै पर्छ, यो प्रयास पनि हो मेरो। आज त्यसैको लागि हामीसँग आएको पर्यटक त्यहाँबाट यता जान र उताबाट आएको पर्यटक यसरी जानको लागि म पुल बन्नुपर्छ भन्ने छ। त्यसै अवलोकन अनुगमनको लागि हाकिमहरू आउनुभएको थियो। बिस्कोटीदेखि पूर्व लागेर बस पार्क हुँदै अझ पूर्व लागेपछि जङ्गल सिमानामा एउटा गेट छ, उताबाट आउँदा राइट साइडतिर, त्यो राइट साइडको गेटबाट तपाईँहरू 4 किलोमिटर दक्षिण आउनुभयो भने त्यहाँ सुरक्षित तरिकाबाट बिजहजारी तालमा जान सकिन्छ र सबभन्दा छोटो बाटोको रूपमा अहिले त्यही बाटोलाई हामीले अब प्रयोग गरेका छौँ। त्यही बाटो सबभन्दा छोटो हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि यहाँ यो आएर हाम्रो यो बिजहजारी तालको र हाम्रो यस वरिपरि वन क्षेत्रको केही कुराहरू राख्ने समय मलाई दिनुभयो र तपाईँहरूले पनि हाम्रा कुराहरू यो मिडियाबाट केही न तपाईँले अघि बढाइदिनुहुन्छ र केही यो हाम्रो एउटा प्रचार पनि हुन्छ टुरिस्टहरूलाई, यहाँ आउने पर्यटकहरूलाई पनि, र हाम्रो आवाज पनि कहीँले अझ बुलन्द हुन्छ भन्ने कुरा राख्दै यहाँहरूलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद।
कार्यक्रम कालिका यात्रामा आज हामीले चितवन राष्ट्रिय निकुञ्जको सिमसार क्षेत्रमा रहेको यो बिजहजारी ताल, जो रामसार क्षेत्रमा पनि सूचीकृत छ, यही बिजहजारी तालको पछिल्लो पर्यटन गतिविधि के कसरी अगाडि बढिरहेको छ भन्ने हिसाबले आजको अङ्क हामीले तयार गऱ्यौँ। क्यामेरामा सहयोग गर्नुहुने सुरज किरण र म कार्यक्रम सञ्चालक विप्लव काफले बिदा हुन्छु। नमस्कार।